नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
मनसुन सक्रिय भएसँगै अविरल वर्षाका कारण मुलुकभरको जनजीवन प्रभावित भएको छ। वर्षासँगै गएको पहिरोले पहाडी र बाढीका कारण तराईका विभिन्न जिल्ला प्रभावित भएको छ। वर्षाका कारण तराईका अधिकांश बस्ती डुबानमा पर्न थालेका छन्।
नदीको बहाव उच्च हुँदा तटीय क्षेत्रमा बासिन्दालाई अन्यत्र सार्ने काम भइरहेको छ। हालसम्म बाढी र पहिरोमा परी 16 जनाको मृत्यु भइसकेको छ भने 5 जना बेपत्ता भएका छन्। यता बाढी पूर्वानुमान महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। अविरल वर्षाका कारण देशभरको जनजीवन प्रभावित। पहिरो र बाढीका कारण मुलुकभर 16 जनाको मृत्यु, 5 जना बेपत्ता, 8 जना घाइते।
मान्छेहरूले खोलालाई हेपेको थियो, अहिले खोलाले एकपल्ट हेप्यो, धेरैपल्ट होइन।
यती एयरलाइन्सको विमान धावन मार्गमा चिप्लिएपछि अवरुद्ध बनेको विमानस्थल 8 घण्टापछि सञ्चालनमा। विमान रनवेबाट पार्किङ वेमा लगियो।
विषादी परीक्षण प्रकरणपछि काठमाडौँको कालीमाटी तरकारी तथा फलफूल केन्द्रमा कृषि मन्त्रीको अनुगमन, नौटंकी भएको सर्वसाधारणको आरोप।
उता व्यापार गर्ने मान्छे दुई पैसा होला नि किनेर ल्याउने, यहाँ दुई पैसा नाफा गरेर बेच्ने। अब विषादी नहाली फल्दै फल्दैन।
मोरङको विराटनगर भएर नेपाल भित्रने मालवाहक गाडीमा भारतको कडाई। भारतीय मालवाहक गाडीले ढुवानी भाडा बढाए।
उनीहरू $20बाट चालु हुन्छ। फेरि जसरी जसरी दिन बढ्दै जान्छ त्यो 100-100 डलरसम्म पर डेको डिटेन्सन बढ्दै जान्छ।
र राष्ट्रिय महिला टोलीको फिफा वरीयतामा 2 स्थान सुधार, नयाँ वरीयता अनुसार नेपाल 101औं स्थानमा। हामी निरन्तर न्यूजमा छौं। बिहिबारदेखि जारी अविरल वर्षाका कारण 16 जनाको मृत्यु भएको छ भने 5 जना बेपत्ता भएका छन्। काठमाडौँमै 3 जनाले ज्यान गुमाएका छन्। काठमाडौँको मूलपानीमा घरको पर्खाल भत्कँदा 12 घर भई मूलपानी बस्दै आएका नतु यादव, शर्मिला यादव र कुन्दन यादवको मृत्यु भएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको हो। गृह मन्त्रालयका अनुसार काभ्रेको बनेपा स्थित नालामा पहिरोले घर भत्काउँदा हजुरआमा गोमा र नातिनी सोहनीको मृत्यु भएको छ। ललितपुर र सिन्धुलीमा पहिरोमा परी 2 र पर्सामा डुबेर 1 जनाको मृत्यु भएको छ। खोटाङमा पहिरोमा परी 3 जना बेपत्ता भएका छन्। उता जनकपुर महोत्तरीको रातो खोलामा आएको बाढीले एक वृद्धलाई बगाएको छ। काठमाडौँ, मोरङ, सुनसरी, महोत्तरी, इलाम र पाँचथर लगायत जिल्लामा गरी 8 जना बेपत्ता रहेको गृह मन्त्रालयले जनाएको छ। विभिन्न घटनामा 8 जना घाइते भएका छन्। यस्तै प्रहरी प्रधान कार्यालयले दिउँसोसम्म संकलित सूचना अनुसार देशका विभिन्न 49 स्थानमा प्राकृतिक विपदका घटना भएका छन्। प्रहरीका अनुसार देशका विभिन्न 20 स्थानमा पहिरो गएको छ। पाल्पा, काठमाडौँ, पाँचथर, मकवानपुर, खोटाङ, दोलखा, रामेछाप, तेह्रथुम लगायतका जिल्लामा साना तथा ठूला पहिरो गएका हुन्। त्यस्तै देशका विभिन्न 16 स्थानमा बाढीको प्रकोप देखा परेको छ। अविरल वर्षाका कारण देशैभरको जनजीवन प्रभावित भएको छ। बाढी, पहिरो र चट्याङले गर्दा देशका पाल्पा, काठमाडौँ, सुनसरी, महोत्तरी, सिन्धुली, रौतहट, पाँचथर, धनुषा, चितवन, मकवानपुर, सिन्धुली लगायत जिल्लामा क्षति पुर्याएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। गृह मातहतको राष्ट्रिय आपतकालीन परिचालन केन्द्रका अनुसार 4वटा राजमार्ग अहिलेसम्म बन्द छन्। सिन्धुलीको सुनकोशी गाउँपालिका 1 बीपी राजमार्गको क्याम्पे खोलामा पहिरो खस्दा सडक अवरुद्ध भएको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 5 महालक्ष्मीमा पहिरो खस्दा आवत जावत बन्द भएको छ। यस्तै बुटोलबाट पाल्पा जाने बाटो पनि बन्द भएको छ भने लमजुङ हुँदै मनाङ जाने बाटो पनि वर्षापछिको पहिरोका कारण बन्द भएको छ। कैलालीको भजनी नगरपालिका 5 मा रहेको कान्द्रा नदीका कारण 14 घर परिवारका 35 जनालाई घरमा रहेको अति आवश्यक सामग्रीहरूसहित हुलाकी राजमार्गको सुरक्षित स्थानमा सारिएको छ। यता विराटनगर महानगरपालिका 8 स्थित सिंगिया खोलामा बाढीले खोलाको डिलमा बसोबास गर्ने डुम समुदायको सुकुम्बासी बस्तीमा पानी पसेको छ। बाढीका कारण मोरङमा 2000 घर परिवार विस्थापित भएका छन्। अविरल वर्षाका कारण सुनसरीको हरिनगरा गाउँपालिका 5 स्थित सुक्सेना गाउँ डुबानमा परेको छ। गाउँ नै डुबानमा परेपछि त्यहाँका स्थानीयलाई सुरक्षित स्थानका लागि हरिनगरा 4 मा रहेको श्रीमावु स्कुल बसन्तपुरमा सारिएको छ। यस्तै जनकपुरधाम उपमहानगरपालिका 23 मा रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषाको कार्यालय पानीले क्षति पुगेको छ भने जनकपुर अस्पताल समेत डुबानमा परेको छ। रौतहटमा बाढी आउँदा पूर्व पश्चिम राजमार्ग बन्द भएको छ भने एकजनाको मृत्यु भएको छ। वर्षाको पानीले जितपुर सिमरा उपमहानगरपालिका 18 बडहरुवामा आधा दर्जन बढी घरहरू डुबानमा परेका छन्। को माइक। यसबीचमा बाढीका कारण देशभरका विभिन्न स्थानमा भएको क्षति विवरणबारे हामी थप जानकारी लिन्छौँ। धनुषाबाट टिभी जर्नलिस्ट घनश्याम मिश्र हुनुहुन्छ।
हजुर अन्जुला,
घनश्याम, अहिले साँझसम्ममा यहाँले प्राप्त गर्नुभएको जानकारी अनुसार धनुषा र त्यस आसपासको जनजीवनमा आज दिनभरको बाढीले के कस्तो प्रभाव परेको छ?
खास गरेर अन्जुला धनुषाको हामीले मुख्य रूपमा भन्नुपर्दाखेरि मानवीय क्षति नभएको धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कर्णेलले साँझ कुरा हुँदाखेरि उहाँले मानवीय क्षति चाहिँ भएको छैन, तर घर खास गरेर फुसको घरहरू, झुपडी घरहरू र खास गरेर विपन्नहरू जो खोला किनारमा चाहिँ जीवनयापन गरिरहेका थिए खेती किसानी गरेर, उहाँहरूको घरमा बढी क्षति भएको भन्ने जानकारी आएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका खास गरेर प्रहरी उपरीक्षक शेखर खनालसँग साझा अपडेट हुँदाखेरि कुरा हुँदाखेरि उहाँले प्रहरीको तथ्याङ्क अनुसार 10 लाख प्लसको क्षति भएको छ घरमा विभिन्न स्थानमा। मुख्य रूपमा कमला छेउको जुन इलाका छ, खास गरेर धनुषा जिल्लाको सदरमुकामदेखि तपाईँको पूर्वको क्षेत्र पर्छ, सिरहा र धनुषा जोड्ने जुन कमला नदी छ, त्यो कमला नदीको छेउमा मुख्य रूपमा बढी चाहिँ क्षति भएको, घरको फुसहरूको क्षति भएको भन्ने कुरा आइरहेको छ। र जानकारी गराउँ यहाँलाई, हिजोबाट फँसेको कमला नदीको बाँधमा खास गरेर फँसिराख्नुभएका केही व्यक्तिहरूलाई चाहिँ उद्धार गरिएको छ। आज साँझ नेपाली सेना र स्थानीय दुईजना माझीको सहयोगमा 45 वर्षीय खास गरेर गुज्रू मुखियालाई उद्धार गरिएको छ भने तपाईँले जानकारी गराउँ। धनुषाकै शहीद नगर नगरपालिका 2 नम्बर बर्दाही स्थित कमला नदीको भँगालोबाट 4 जना पुरुष 1 जना महिलाको उद्धार गरिएको छ। त्यस्तै कमला नगरपालिका वडा नम्बर 7बाट तपाईँको सोही भँगालोबाट 3 जना महिला र 1 जना पुरुषलाई पनि उद्धार गरिएको छ। र एउटा जानकारी केही छिन मात्रै अगाडि खास गरेर धनुषाका जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी परीक्षक शेखर खनालसँग कुरा हुँदाखेरि अझै पनि नेपाली सेनाहरू कमला नदीमा केही व्यक्तिहरू फँसिराख्नु भएको छ, उहाँको उद्धारको लागि चाहिँ खटिराख्नु भएको छ र अहिले उद्धार भइ नसकेको जानकारी गराउनु भएको छ। त्यो इलाका पनि कमला छेउकै तपाईँको सिराहा र धनुषा जोड्ने नदी छ, त्यो स्थानमा चाहिँ बढी क्षति र बढी तपाईँको उद्धार गर्नुपर्ने अवस्था देखिएको। त्यति बिहानदेखि तपाईँको हामीले विभिन्न ठाउँमा जाँदाखेरि मुख्य रूपमा जिल्ला प्रहरी कार्यालय होस् अथवा सङ्घीय प्रहरी कार्यालय होस् वा हुलाक कार्यालय होस्, ट्राफिक कार्यालय होस्, सबैमा बिहानदेखि तपाईँको पानी चाहिँ सबैतिर जमेको छ, लागेको छ। तर बाढीको मुख्य मार र सबभन्दा बढी प्रब्लम भनेको तपाईँको पूर्वी क्षेत्रमा खास गरेर कमला छेउछाउको जुन गाउँहरू छन्, क्षीरेश्वर नगरपालिका होस् अथवा तपाईँको कमला नगरपालिका होस् अथवा शहीद नगरपालिका होस्, यस्ता गाउँहरूमा चाहिँ बढी देखेको छ।
अहिले चाहिँ स्थानीय प्रशासनले ती प्रभावित भएका क्षेत्रमा सहयोग सामग्रीहरू, उद्धारका टोलीहरू चाहिँ पठाइसकेको अवस्था छ, त्यो जानकारी यहाँले प्राप्त गर्नुभएको छ?
बिल्कुल, केही छिन अगाडि तपाईँको साँझ 4-5 बजीतिर मैले ज्ञानेन्द्र यादवजीसँग, आन्तरिक मामला तथा कानुन मन्त्री हुनुहुन्छ उहाँ चाहिँ प्रदेश 2 को, उहाँसँग कुरा गर्दाखेरि खास गरेर विभिन्न जोखिम नियन्त्रणका लागि दीर्घकालीन र तपाईँको अन्य जुन तत्कालै जुन चाहिन्छ सामग्रीहरू त्यो हामीले पठाइसकेका छौँ भनेर भन्नुभएको छ। र उहाँले
घनश्याम, अब जस्तो त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले, जिम्मेवार निकायहरूले त यहाँलाई त्यस किसिमको जवाफ दिनुभयो होला। यहाँ सरस्वती त्यहाँ वरपरका स्थानहरूमा स्थलगत रूपमा गएर हेर्दा, स्थलगत रूपमा रिपोर्टिङ गर्दाखेरि चाहिँ यहाँले स्थानीय प्रशासनले दिएको जवाफ अनुसारको काम भएको पाउनुभयो कि भएन?
यो एकदमै महत्त्वपूर्ण कुरा सोध्नुभयो। म के भन्न चाहन्छु यहाँ खास गरेर जसरी स्थानीय प्रशासन अथवा जसरी आन्तरिक मामिला तथा कानुन मन्त्री खास गरेर भनौँ न सरकारवाला निकायहरू जसरी आफूलाई दावा गर्दैछन् हामीले अल्पकालीन, दीर्घकालीन अथवा तत्कालीन चाहिने राहत सामग्रीहरूले स्थलगत रूपमा गएर हेर्दाखेरि त्यस्तो चाहिँ देखिएको छैन। किनभने जुन पूर्व तयारीका कुराहरू छन्, खास गरेर जोखिम नियन्त्रणका लागि पूर्व तयारीका जुन विषयहरू छन् त्यो चाहिँ ठाउँमा देखिएको छैन। किनभने अनुमान लगाउन सकिन्छ कमला नदीमा जुन खास गरेर व्यक्तिलाई उद्धार गरिएको छ ती व्यक्ति कमला नदी छेउमा गाउँमा सुतिरहेको बेलामा उहाँले बगाएर लिएर गएको छ। भनेपछि यदि बाढी आउने बहाव बढेको छ भने पहिलाको जुन आगामी तयारीहरू हुन्छ, पूर्व तयारीहरू हुन्छ, त्यो चाहिँ नदेखिएको अवस्था छ। र हामीले ठाउँमा जाँदाखेरि विभिन्न स्थानमा जाँदाखेरि
त्यसमाथि पनि घनश्याम अब धनुषा, महोत्तरी लगायतका क्षेत्रहरू भनेको बर्खायाम सुरु भएपछि बाढीको सम्भावना लगभग लगभग निश्चित नै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यहाँको स्थानीय प्रशासन छ नि, अहिले त केन्द्रको मुख थाक्नु पर्दैन, स्थानीय प्रशासनले पनि तदारुकता देखाएन भन्ने कि के भन्ने?
स्थानीय प्रशासनले तदारुकता नदेखाएको पनि भन्न मिल्दैन। किनभने बिहानदेखि हामी विभिन्न धनुषा जिल्लाको विभिन्न स्थानहरूमा ग्रामीण इलाकाहरूमा जाँदाखेरि मैले धनुषाका प्रमुख जिल्लाधिकारी प्रदीप कणेल, त्यसपछि तपाईँको शेखर खनालज्यूलाई, सशस्त्र प्रहरीका एसपी साहबलाई, सबैजनालाई हामीले हेऱ्यौँ। घटना त्यो तपाईँको पानी आइसकेपछि अब सबैजना गएर अब उद्धार गर्नु पर्यो भन्ने जस्तो देखियो कि पूर्व तयारीहरू अथवा रेड क्रसको पूर्व तयारी, सरकार अब आइसकेपछि अब त सरकार पनि आइसकेको स्थानीय सरकार पनि छन्, स्थानीय सरकार तीन तहको सरकार भइसकेपछि स्थानीय सरकारको जुन भूमिका देख्नु हेर्नुपर्ने वा वार्ड वार्डमा होस् अथवा नगरपालिका गाउँपालिकाहरूमा होस् जुन पूर्व तयारी देखिनुपर्ने त्यो चाहिँ देखेको छैन। र त्यसमा म एउटा के थप्न चाहन्छु भने उहाँहरू अहिले सबैजना यो आर्थिक मसान्तको बेलामा अब सबै अब हिसाब मिलानदेखि लिएर सबैमा व्यस्त भएको पनि हुन सक्छन्, तर यो बेला भनेको कुनै पनि बेला पानी आउन सक्छ र खास गरेर धनुषाको टाँसिएको तपाईँको उत्तरी
तर प्राकृतिक विपद आउँदा जनधनको क्षति हुन नदिने चाहिँ प्रमुख दायित्व स्थानीय प्रशासनको हो र जनप्रतिनिधिले त्यो कुरा स्वीकार्नुपर्छ। अब अन्त्यमा त्यहाँको अहिलेको मौसम जानकारी लिउँ। आज दिनभर जसो नै देशभरका विभिन्न स्थानमा पानी परि नै रहेको छ, अहिले चाहिँ धनुषाको मौसम कस्तो छ?
मौसमको भन्नुपर्दाखेरि तपाईँको पानी चाहिँ छिटो हल्का परिरहेको छ, तर मौसम चाहिँ सुधार छैन। कुनै पनि बेला पानी आउन सक्छ र तपाईँको यहाँ रेड एलर्ट विभिन्न स्थानहरूमा प्रमुख जिल्लाधिकारीज्यूले आफ्नो सोसल साइटमा पनि एकछिन अगाडि लेखिराख्नु भएको थियो। धनुषा खास गरेर नगर यो कमला र तपाईँको धनुषाको पश्चिमी क्षेत्र तपाईँको रातो नदी पर्छ, त्यो महोत्तरी छेउ, त्यो दुईटा इलाकामा जुन जुन प्रमुख नदीहरू छन् धनुषालाई छेकेको अथवा घेरेको, उतातिर चाहिँ सावधानी अपनाएर तपाईँहरू खोला नजिक नजान अथवा केही त्यस्तो पऱ्यो भने इमर्जेन्सी नम्बरहरू उहाँहरूले छोड्नु भएको छ, त्यो चाहिँ अवस्था देखिएको छ।
हुन्छ, हस् घनश्याम, यहाँलाई जानकारीको लागि धन्यवाद। यति बेला टिभी जर्नलिस्ट घनश्याम मिश्र हुनुहुन्थ्यो धनुषाबाट प्रत्यक्ष टेलिफोन सम्पर्कमा। झापातर्फ लाग्छौँ। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेल हुनुहुन्छ।
हजुर हजुर स्मृति।
राजु, आजको बाढी पहिरो विभिन्न स्थानमा भएका क्षतिको विवरण हामी सङ्कलन गरिरहेका छौँ। झापाको विषयमा केन्द्रित हुँदाखेरि झापामा चाहिँ अहिलेसम्म के कस्तो छ त्यहाँको जानकारी?
स्मृति, अविरल वर्षासँगै आएको बाढीका कारण झापामा हालसम्म 2 जनाको मृत्यु र 1 जना बेपत्ता भएको भनेर प्रहरीले जनाएको छ। र अहिलेसम्म को अवस्था भन्नुपर्दा जस्तो झापाको कमल खोलाले बगाएर इलामको चुलाचुली गाउँपालिका 1 का 50 वर्षीय अञ्चल लावतीको मृत्यु भएको, त्यसै गरी दमक 10 स्थित भालु खोलाले बगाएर चैनपुर 7 सङ्घसभा घर भई मावला घरमा बस्दै आएकी दमक 10 को मावला घरमा बस्दै आएकी 6 वर्षीय एलिजा नेउपानेको मृत्यु भएको भनेर प्रहरीले जनाएको छ। त्यसै गरी भद्रपुर 9 भद्रपुर नगरपालिका 9 स्थित हरिया खोला तर्ने क्रममा चाहिँ मेची नगर 14 का 45 वर्ष सुफल हस्ताको चाहिँ बाढीले बगाएर बेपत्ता भएको भनेर अहिलेसम्मको मानवीय क्षतिको रिपोर्ट प्रहरीले जानकारी दिएको छ। त्यसै गरी जस्तो विभिन्न खोला विशेष गरी कन्काई, बिरिङ, रतुवा, हरिया, कमला नदीहरूमा चाहिँ बाढी आज बिहानैदेखि अविरल वर्षासँगै आएको बाढीले चाहिँ नदीको सतह बढ्दाखेरि आसपास रहेका घरहरू डुबानमा परेको अवस्था छ। स्मृति,
जस्तो बेपत्ता भएकाहरूको बारेमा जानकारी सरसर्ती लिँदाखेरि चाहिँ सबै बाढीले बगाएको हुनुहुन्छ अथवा पहिरोको कारणले के के कारणले र कुन कुन स्थानमा बेपत्ता हुनुभएको छ त्यो जानकारी प्रशासनले दिएको छ कि छैन र बेपत्ताहरूको खोजी कार्यमा जुटेको छ कि छैन?
खास गरी अहिलेसम्म प्रहरीको तथ्याङ्क अनुसार चाहिँ एकजनाको चाहिँ बेपत्ता, एकजना चाहिँ बेपत्ता भएको भनेर जनाएको छ, जुन चाहिँ हरिया खोला तर्ने क्रममा मेचीनगर 14 का 45 वर्षीय सुफल हस्दा चाहिँ बेपत्ता भएको भनेर जनाएको छ। दुईजनाको मृत्यु मैले अगाडि पनि जानकारी गराएँ र एकजनाको जुन बेपत्ता भएको हस्ताको चाहिँ खोजी कार्यलाई चाहिँ तीव्र पारिएको भनेर जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक महेन्द्र कुमार श्रेष्ठले जानकारी गराउनु भएको छ। स्मृति,
कसरी प्रशासनले केही जानकारी दिएको छ यहाँलाई, कसरी उहाँहरूको खोजी कार्य गरिएको छ अथवा कति बेरदेखि अहिले लगातार नै खोजी कार्य छ कि यसमा केही छ जानकारी?
विशेष गरी चाहिँ अब यो बिहानदेखि वर्षा चाहिँ अलि अपराह्नपछि रोकिएका कारणले चाहिँ यो अलिक ढिलो गरी खबर प्राप्त भएकोले स्थानीय प्रहरीहरूलाई तैनात गरेर चाहिँ खोजी कार्यलाई तीव्रता दिएको, अब बाढी खोलामा नदीमा बाढी आएका कारणले चाहिँ बगाएको हुन सक्ने र ती स्थानहरूमा चाहिँ प्रहरी परिचालन गरेर मृत अथवा बेपत्ता भएका व्यक्तिहरूको खोजी कार्य गरिराखिएको भनेर जनाएको छ। स्मृति,
स्थानीय प्रहरी परिचालन गरेको छ प्रशासनले। हुन्छ, अब अहिले चाहिँ झापामा पानी परिरहेको छ, पानी रोकियो अथवा के छ त्यहाँको केही जानकारी पाउनु भएको छ?
जस्तो बुधबारदेखि चाहिँ अविरल वर्षा भएको थियो र आज अपराह्नपछि चाहिँ वर्षा चाहिँ रोकिएको छ। यद्यपि मौसममा चाहिँ सुधार देखिएको छैन, पानी वर्षा फेरि पनि हुन सक्ने या त्यो फेरि चाहिँ त्यसलाई यो रोकिएर सुधार भएर जाने भन्ने स्थिति छैन। यद्यपि वर्षा चाहिँ रोकिएकाले जुन नदीमा जुन दिउँसोसम्मको स्थिति जुन नदीका स्तरहरू बढेका थिए त्यो चाहिँ घट्ने क्रममा छ र वर्षाका कारणले चाहिँ अलिक केही वर्षा रोकिएका कारणले नदीहरूको स्तर घटेका कारणले यो स्थिति बिस्तारै सामान्यतर्फ उन्मुख भइरहेको अवस्था छ। स्मृति,
बाढी पूर्वानुमानले चाहिँ विभिन्न किसिमको जानकारीहरू अहिले बेला बेलामा हाई अलर्ट पनि दिइरहेको छ र त्यहाँका स्थानीयलाई चाहिँ सचेत भएर बस्न पनि भनेको छ भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। यहाँहरूले चाहिँ त्यो बाढी पूर्वानुमान शाखा मार्फत केही जानकारी पाउनु भएको छ कि छैन?
खास गरेर चाहिँ यो जिल्ला दैविक प्रकोप उद्धार समितिको चाहिँ बैठक हिजो बसेको थियो र अब जुन बुधबारदेखि अविरल वर्षा भइरहेका कारणले विशेष गरी नदी किनार तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकहरूका लागि चाहिँ उहाँहरूको सुरक्षाका लागि चाहिँ अलिकति स्थिति त्यसलाई मध्यनजर गरेर उहाँहरूलाई चाहिँ अलिक सुरक्षित तवरले रहनका लागि चाहिँ आग्रह गरिरहेको थियो। र जुन अब यो वर्षाको समयका भएको कारण जुन मनसुन सक्रिय भइरहेका कारणले यसतर्फ चाहिँ अलिक सक्रिय भएर रहन नागरिक स्थानीय प्रशासनले नागरिकहरूलाई चाहिँ आग्रह गरेको, सचेत गरेको अवस्था चाहिँ छ। स्मृति।
हुन्छ, हस्, धन्यवाद राजुजी। राजु पौडेल हुनुहुन्थ्यो यति बेला झापाबाट। टिभी जर्नलिस्ट राजुले झापाको सरसर्ती पछिल्लो अपडेटहरू हामीलाई गराउनु भयो। देशभर यतिखेर बाढी र पहिरोको कारणले गर्दाखेरि जनजीवन प्रभावित भएको छ। आज साँझसम्ममा प्राप्त जानकारी र तथ्याङ्क अनुसार बाढी र पहिरोका कारण देशभरका विभिन्न स्थानमा गरी 16 जनाको मृत्यु भएको छ भने 5 जना बेपत्ता भएका छन् र 8 जना घाइते भएको जानकारी हामीलाई प्राप्त भएको छ। अब बाँकी समाचार। लगातारको झरीका कारण काठमाडौँको कलङ्कीका विभिन्न क्षेत्र डुबानमा परेको छ। कलङ्की खसी बजार, मैत्रीनगर र मदननगरका धेरै घर डुबानमा परेका छन्। बाढीका कारण फँसेका स्थानीयलाई प्रहरीले उद्धार गरेको छ।
लगातार परेको वर्षापछि बल्खु खोलामा आएको बाढीले कलङ्की क्षेत्रका अधिकांश क्षेत्र डुबानमा पारेको छ।
वर्षा बावजुद पनि अब बिहान पानी रोकिएन, एकछिन रोकिए जस्तो भएको थियो। त्यसपछि तपाईँको 10:30 बजेदेखि यो बाढी आउने अचानक सुरु भयो हो। सबभन्दा पहिला यो बाढीले भित्र भेगतिर अलिकति प्रेस गरेको थियो, त्यसपछि सबै पानी उता भरिसकेपछि सबै यतापट्टि बल बगेर यो सबै डुबानी परेको छ सर। अहिले यो
तपाईँको पसल पनि डुबानमा परेको थियो होइन?
पसल डुबान परेछ, मेरो पसल ऊ त्यही नै हो, सबै डुबान परेछ, सबै भरेको छ सर पानीले। अब के अरे अब
यहाँ केही बेर अगाडि यहाँबाट ग्यासको ट्रक नै बगायो भन्ने हल्ला सुनेको थियो, के हो खास?
ग्यासको ट्रक बगाएको छ, श्रीकृष्ण ग्यासको ट्रक बगाएको छ। त्यहाँ अघि जबरजस्ती जानु खोजेको थियो त्यो, अनि भलले गर्दाखेरि त्यो जग्गा स्टार्ट बन्द भएपछि त्यसले जान सकेन। करिब करिब 15-20 मिनटको दौरानमा सबै बगाएर यहाँ अड्किएको थियो। अब यहाँका दायाँ मान्छेहरूले अब करिब करिब 50-60वटा सिलिन्डर नै सबै बगाएर लगाएको थियो।
लगातार आएको बाढीले कलङ्कीमा रहेको मालपोत कार्यालयमा समेत क्षति पुग्ने गरी पानीभित्र पसेको छ र कलङ्की मालपोत कार्यालय पनि यतिखेर डुबानमा परेको छ भने यसैको ठिक पारिपट्टि रहेको नापी कार्यालयमा पनि पानी पसेको छ र नापी कार्यालय पनि डुबानमा प्रभावित बनेको छ।
मैले 50वटा सिलिन्डर देखेँ होला, सँगसँगै लाइन यसरी सर असला माछा हिँडे जस्तो हिँडे जस्तो सिलिन्डर। अघि
यो खोला अहिले केही सानो जस्तो देखिन्छ होइन, यसको क्षेत्रफल हेर्दाखेरि पहिलेदेखि खोलाको क्षेत्रफल यही हो या पछि अतिक्रमण भएको हो, के हो यो?
ए मान्छेहरूले खोलालाई हेपेको थियो, अहिले खोलाले एकपल्ट हेप्यो, धेरैपल्ट होइन। एकपल्ट हेर्दा कति रोका छन् हेर्नु त। तर मान्छेले हरेक पटक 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 यो बाटो थिएन, यहाँ पुरा पानी परबाट थियो, खोला परबाट जान्थ्यो, छेउबाट घुमेर गएको थियो। खोला यस्तै ठुलो थियो, यो ठुलो खोलालाई सानो बनाएर बाँधेर लिएर आएर दुईतिर पर्खाल लगाएर।
यो बल्खु खोलामा आएको बाढीको कारणले बल्खुमा रहेको यो महानगरीय प्रहरी प्रभाग समेत प्रभावित बनेको छ र यतिखेर महानगरीय प्रहरी प्रभागमा पानी पसिरहेको छ।
यो खोला एकदम ठुलो थियो, हेर्नुहोस्। अहिले चाहिँ जब यो चाहिँ भनौँ न मान्छेले गङ्गालाई हेपेर कुलो बनाएको छ, यसलाई कुलो भन्छु म, बुझ्नुभयो। पहिले योभन्दा धेरै बढी थियो यो भित्ताबाट चाहिँ जान्थ्यो संसार ढाकेर पर परसम्म भित्रसम्म चाहिँ सबै संसार जलमग्न भएर जान्थ्यो। अझ गङ्गाले रूप लिएको छैन। गङ्गाले रुद्र रूप लिने हो भने यहाँ कुनै घर पनि रहँदैन।
राजधानीमै डुबानको समस्या यो पहिलो घटना पनि होइन। राजधानीमा बग्ने ससानादेखि ठुला नदीको बहाव परिवर्तन गर्दा वर्षेनी डुबानको समस्या खेप्दै आइरहनु परेको छ, जसलाई सम्बन्धित निकायले फेरि एकपटक ध्यान दिनुपर्ने अवस्था देखिएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ अङ्गराज नेउपाने, कलङ्की।
हामी निरन्तर न्युजमा छौँ। धावन मार्गबाट चिप्लिएर घाँसे मैदानमा पुगेको यती एयरलाइन्सको विमान हटाएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान तथा अवतरण सुरु भएको छ। 8 घण्टाको प्रयासमा विमान घाँसे मैदानबाट रनवेमा ल्याएसँगै विमानस्थलको उडान तथा अवतरण सुरु भएको हो। बिहान नेपालगञ्जबाट यात्रु बोकेर आएको यती एयरलाइन्सको ATR 72 कलसाइनको जहाज आज बिहान धावन मार्गमा चिप्लिएको थियो। दुर्घटना हुँदा 2 जना यात्रु घाइते भएका छन्। कोटेश्वरतर्फको 02बाट अवतरण गर्ने क्रममा रनवेबाट चिप्लिएर जहाज घाँसे चौरको 15 मिटर पर पुगेको थियो। जहाजमा चालक दलका 4 र यात्रु 66 गरी 70 जना सवार थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार सबै यात्रुलाई सकुशल उद्धार गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले तरकारी तथा फलफूल विषादी प्रकरणमा आफू विरुद्ध गलत प्रचार भएको आरोप लगाउनु भएको छ। उहाँले अहिले विषादीबारे उपभोक्ता जानकार बनेको उल्लेख गर्नुभयो। आम उपभोक्ता तरकारीप्रति संवेदनशील भएका प्रति मन्त्री यादवले खुसी व्यक्त गर्दै आफूले जनतासँग माफी मागेको पनि उल्लेख गर्नुभयो। उहाँले कंग्रेसले आफ्ना पालामा अर्ग्यानिक तरकारी खुवाए जसरी आफूलाई विष खुवाएको आरोप लगाएको भन्दै आक्रोश पनि पोख्नुभयो। मन्त्री यादवको यही भनाई आजको बाइट अफ the डेमा।
हाम्रो काङ्ग्रेसका मित्रहरू पुरै अर्ग्यानिक खुवाएको जस्तो हैन, अब म आएपछि पोइजन खुवाएको जस्तो कि म अलिकति विचार थोरै लाज लाग्नुपर्ने हो कि म धेरै त म भन्दिनँ, त्यो आफ्नै मित्रहरू हुन्, फेरि विपक्ष त फेरि हुनैपर्छ। विपक्ष हुँदाखेरि हामीलाई फाइदा के भयो भने आम जनताले थाहा पायो कि नेगेटिभको पनि पोजिटिभ हुन्छ। हेर्नुहोस्, आम जनताले के थाहा पायो भने विषादी भएको चिज खानु हुँदैन भन्ने कुरा हो के।
कृषि मन्त्री चक्रपाणी खनालले शुक्रबार कालीमाटीको केन्द्रीय कृषि प्रयोगशालाको निरीक्षण गर्नुभएको छ। सरकारको निर्णयपछि नाकामा परीक्षण गरेको नभई फाइटो सर्टिफिकेट खोजेको मन्त्री खनालको दावी छ। सरकारले बजार आइसकेका तरकारी जाँच गरेको भन्दै किसान तथा व्यवसायीहरू पनि आक्रोशित बनेका छन्। नेपाली तरकारी उत्पादन हुने ठाउँमै निरीक्षण गर्नुपर्ने उहाँहरूको भनाइ छ।
यहाँनिर आइसकेपछि तरकारीमा विषादी कति छ के छ भनेर जाँच गर्दाखेरि यी तरकारीहरू फालिँदैनन्।
कसरी फाल्ने, के फाल्ने? उनीहरूले पैसा तिर्नु पऱ्यो नि फाल्नलाई। किसानसँग हामीले पैसा तिरेर ल्यायो भने उसले कसरी फाल्ने? हामीले किनेर ल्यायो। अब यो काउली तपाईँ गाउँमा चाहिँ यो काउली यति राम्रो छ, विषादी हालेरै राम्रो भयो। अब यो भाइले चाहिँ गाउँबाट 50 रुपियाँ किलो किनेर ल्यायो, यहाँ कसरी फाल्ने भन्नु त? यो पैसा कसले बेहोर्ने? कृषि मन्त्रीले बेहोर्छ? कसले बेहोर्ने भन्नु त? यो उसले त बिचरा किनेर ल्याइसक्यो, ऊ त व्यापार गर्ने मान्छे दुई पैसा होला नि किनेर ल्याउने, यहाँ दुई पैसा नाफा गरेर बेच्ने। अब विषादी नहाली फल्दै फल्दैन। विषादी नहालेर कसरी फलाउने भन्ने मात्रै उनीहरूले उपचार गर्न रोप्ने बेलादेखि तपाईँको किसानहरूलाई गर्न सक्नु पर्यो।
तरकारीमा विषादी छ कि छैन भनेर कालीमाटी आएपछि मात्रै परीक्षण हुन्छ। कालीमाटी आइसकेका यी तरकारीहरूमा विषादी भए पनि नभए पनि पक्कै पनि नष्ट गरिँदैन, हाम्रो भान्सामै पुग्छ र हामीले खाने नै हो।
तरकारी किन्न आउने मान्छे यी हाल्यौँ, परीक्षण भएको भएको छैन। हामीले त लगेर खाने हो, जनतालाई थाहा छ त्यो कुरो, जो बिरामी हुन्छ त्यसैलाई थाहा छ। डेली परीक्षण भएको छ, डेली परीक्षण भयो त यहाँ यति क्विन्टल तरकारी आज तपाईँहरूलाई भन्ला नि त मिडियाकर्मीलाई, आज योमा बढी विषादी भएको हुनाले यो तरकारी हामीले उयो साइड ल्याएर राखिदिएका छौँ है, यो कन्टेनरमा यो मलमा जान्छ भनेर भन्ला नि त, यो भन्यो त छैन। अब तपाईँहरू बुझ्नुहोस्।
कृषि मन्त्रीले आएर अनुगमन गरेर त जान्छन्, तर नियमित रूपमा परीक्षण हुँदैन।
सीमा नाकामा तपाईँलाई कसले भन्यो परीक्षण गर्नुभयो भने? मैले भन्छु नि, बिल्कुल होइन। हामीले के भनेका हौँ भने विषादी सीमा नाकामै चेक गर्ने र अनिवार्य गर्ने भन्ने सूचना प्रकाशित भइसकेपछि अथवा चाहिँ राजपत्रमा त्यो आइसकेपछि हामीले सीमानामा अब कसरी गर्ने? किनभने क्वारेन्टाइनले विषादी चेक गर्दैन, कसै कुनै पनि क्वारेन्टाइनले चेक गर्दैन। एक विषादी प्रयोगशाला सिमानामा लगेर राख्ने पनि खै मैले त भारतले पनि कहीँ राखेको देखेको छैन, चाइनाले पनि कहीँ राखेको मैले देखेको छैन।
सुरुमा चाहिँ तरकारी काट्नुभयो है, यो करेला काट्नु, यो काटेर अब तपाईँले यसबाट झोल निकाल्नुहुन्छ
हजुर, यो कटिङ गरिसकेपछि हामीले चाहिँ टेस्ट ट्युबमा राख्छौँ। यो राखिसकेपछि त्यसमा हामीले 95%को इथानल राख्छौँ। त्यो इथानल राखिसकेपछि त्यो भर्टेक्स मिक्सरमा हल्लाउँछौँ 20 सेकेन्ड जति। त्यो हल्लाइसकेपछि त्यसबाट झोल निकाल्छौँ। झोल निकालेर चाहिँ त्यो झोललाई चाहिँ हामीले टेस्ट गर्ने हो।
अनि त्यो झोलमै थाहा हुन्छ विषादी कति मात्रामा र कुन विषादी छ पनि थाहा हुन्छ।
त्यो झोलबाट हामीले त्यो 2-4 थरीको रिएजेन्ट किट आएको हुन्छ, त्यसमा चाहिँ मिसाएर चाहिँ फिक्स टाइम हुन्छ। सुरुमा एउटा राख्ने, त्यसपछि 2.5 मिनटमा अर्को राख्ने, 3 मिनटमा एउटा राख्ने। अनि त्यो चाहिँ त्यो राखिसकेपछि चाहिँ मेसिनमा राखेको 1 मिनटमा चाहिँ इन्हिबिसन पर्सेन्टेज देखाउँछ।
एउटा जस्तो यो करेला काट्नु भएको छ, यो टेस्ट गर्न कति जति समय लाग्छ?
यो चाहिँ यहाँ सुरुको यताको प्रोसेस छोडिसकेपछि त्यो हाम्रो चाहिँ स्याम्पल मेसिनमा गइसकेपछि 3 मिनटमा चाहिँ रिजल्ट दिने हो।
3 मिनटमै जाँच गरेर भ्याए। अनि तपाईँहरू यहाँ सधैँ गर्नुहुन्छ?
हामीले चाहिँ नियमित 10 देखि 12वटा स्याम्पल गरिरहेछौँ।
कालीमाटीको विषादी प्रयोगशालामा छौँ र यहाँनिर विभिन्न देशका विभिन्न भागबाट आएका तरकारीहरू यही ल्याबमा जाँच गरिन्छ र तरकारीमा के कति विषादीहरू छन् भनेर यही ल्याबमा जाँच गरिन्छ। तर तरकारीमा भएका सबै विषादीहरू भने यो ल्याबमा जाँच हुँदैन। अर्गानोफस्फेट र कार्बामेट भन्ने दुई विषादीहरू मात्रै यो मेसिन हामी देख्न सक्छौँ, यो मेसिनबाट जाँच गर्ने गरिन्छ र यो मेसिनबाट नै तरकारीको जुन तरकारीहरू काटेर तरकारीको रस निकालेर यो मेसिनमा राखेर यो मेसिनबाट जाँच गर्ने गरिन्छ। र कतिपय तरकारीहरूमा भने हामी देख्न सक्छौँ फर्सी लौका जस्ता तरकारीहरूमा चाहिँ ती विषादीहरू राखिएका हुँदैनन्। जस्तो हामी लौका बढ्ने, लौका ठुलो बनाउने त्यस्तामा चाहिँ हर्मोन जुन स्टेरोइड जस्ता विभिन्न विषादीहरू जुन इन्जेक्सन मार्फत दिएको हुन्छ, तर ती विषादीहरू भने यी मेसिनहरूबाट जाँच गरेर पत्ता लगाउन सकिँदैन। क्यामेरामा गोपाल पङ्गिनीका साथ रिया भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। विषादीयुक्त तरकारी तथा फलफूलको परीक्षणमा पत्र नै पठाएर रोक्न दबाब दिएको भारतले मोरङको विराटनगर नाका भएर जाने मालवाहक गाडीहरूलाई प्रवेशमा कडाई गरेको छ। भारतको स्थानीय प्रशासनले समय अवधि तोकेर मालवाहक गाडी प्रवेशमा कडाई गरेका हो, जसको कारण नेपालभित्र नै भारतीय गाडीहरूले ढुवानी भाडा बढाएका छन्। एक रिपोर्ट।
भारतको स्थानीय प्रशासनले आयात निर्यात नै प्रभावित हुने गरी कच्चा पदार्थ बोकेका सवारी साधन निर्वाध भित्रिन रोक लगाएको हो।
बिहिबार बिहान 6 बजेदेखि 8 बजेसम्म 2 घण्टा मात्र कच्चा पदार्थ बोकेर फर्किएका खाली गाडीलाई नेपालतर्फ प्रवेश गर्न दिएको थियो। शुक्रबार भने 1 घण्टामा सीमित गाडी आवत जावत गर्न दिइएको छ। सीमावर्ती बजार जोगबनीमा जामको समस्या भन्दै नेपालमा सामान पुर्याएर फर्किएका खाली गाडीलाई बेलुका 7 बजेदेखि 9 बजेसम्म मात्र प्रवेश गर्न दिइएको छ। यसका कारण भारतीय मालवाहक गाडीले ढुवानी भाडा बढाएका छन्। भारतको कोलकाताबाट विराटनगरसम्मको ढुवानी भाडा प्रति मेट्रिक टन 1900 भारतीय रुपैयाँ रहँदै आएकोमा खाली गाडीहरू फर्काउन समस्या परेको भन्दै ढुवानीकर्ताहरूले ढुवानी भाडा प्रति मेट्रिक टन 3900 भारु पुर्याएका छन्। सीमा क्षेत्रमा आयात निर्यातमा समस्या भएपछि सुनसरी मोरङ औद्योगिक कोरिडोरका उद्योगहरूलाई प्रतिदिन 5000 सम्म गाडी र कन्टेनर डिटेन्सन थपिएको मोरङ व्यापार संघले जनाएको छ।
एक दिनको डिटेन्सन उनीहरू $20बाट चालु हुन्छ, फेरि जसरी जसरी दिन बढ्दै जान्छ त्यो सय सय डलरसम्म पर डेको डिटेन्सन बढ्दै जान्छ। त्यसले गर्दा त तपाईँको कस्ट अफ र मेटेरियल होस् या कस्ट अफ फिनिस गुड जे इम्पोर्ट भइरहेछ त्यसको त लागत धेरै बढ्न जान्छ। मतलब 5% टु 15%सम्मको रेन्जमा प्रडक्टको कस्ट बढ्न गइहाल्छ।
विराटनगर भन्सार नाका भएर दैनिक 300वटा मालवाहक गाडी नेपाल भित्रिँदै आएको र त्यतिकै संख्यामा भारततर्फ फर्किने गरेको थियो। सीमा क्षेत्रको अवरोधका कारण अहिले 150वटा मात्र गाडीहरू मुख्य नाका भएर भित्रिने गरेको विराटनगर भन्सार कार्यालयले जनाएको छ। नेपाल सरकारले यस विषयमा चासो नदिएको व्यवसायीहरूले आरोप लगाएका छन्। मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।
अब बिजनेस न्युज।
आर्थिक वर्षको अन्तिम समय भएकाले यो साता शेयर बजार प्रभावित भएको छ। साताको पहिलो दिन आइतबार 1260 अङ्कमा खुलेको बजार अन्तिम दिन बिहिबार 1248 अङ्कमा बन्द भएको छ। समग्रमा 12 अङ्कले नेप्से घटेको छ। सेन्सिटिभ परिसूचक पनि 3 अङ्कले घटेको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत बैंकहरूलाई मर्जरमा लैजाने भएपछि शेयर बजारमा सस्तो मूल्य भएका बैंकको शेयरको माग बढेको छ। तर आर्थिक वर्षको अन्तिममा अर्थतन्त्रमा भुक्तानीको समय भएकाले लगानी योग्य रकमको अभाव देखिएको छ। कर र ब्याज बुझाउनका लागि पनि शेयरको बिक्री बढ्ने भएकाले बजार दबावमा देखिन्छ। त्यसैले पनि बजारमा खरिदकर्ताको चहल पहल न्यून रहेको छ। यो साता 2 अर्ब 63 करोड रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। साताभर Civil Bank, Century Bank, Nepal Bank लगायतका बैंकहरूको शेयर कारोबार बढेको छ। अर्कोतर्फ शेयर बजारमा लगानीकर्ताले राष्ट्र बैंकले मौद्रिक नीति मार्फत वित्तीय क्षेत्रलाई कसरी व्यवस्थापन गर्छ भनेर पर्खिरहेका छन्। यसको असर पनि बजारमा देखिएको छ।
अब जिल्ला न्युज। भक्तपुरको सूर्यविनायक नगरपालिका भित्रका सड़क पेटीमा अतिक्रमण भएको छ। केही समय अघि मात्र नगरपालिकाले नगर प्रहरी नियुक्त गरेसँगै सड़क अतिक्रमण गर्नेहरूलाई कारवाही गरेको थियो, तर अहिले त्यो रोकिएको छ। स्थानीयले नगरपालिकाले नौटंकी मात्र देखाएको आरोप लगाएका छन्। नगरपालिकाका विभिन्न स्थानमा सड़क पेटी अतिक्रमण हुँदा पैदल यात्रुले शास्ति खेप्नु परेको छ। नगरपालिकाले भने यो विषय सम्बन्धी कडा कानून बनाई कारवाही गर्ने दावी गरेको छ। पोखरा महानगरपालिका वडा नम्बर 16 को सड़कको अवस्था दयनीय रहेको छ। लामो समयसम्म मर्मत नहुँदा सड़कको अवस्था दयनीय बनेको हो। तर पछिल्लो समय प्रदेश सरकारले सड़क मर्मतका लागि 20 लाख बजेट छुट्याएर काम गर्न सुरु गरे पनि सड़क निर्माण हुन सकेको छैन। सड़क निर्माणको जिम्मा लिएको अल इन वान कन्स्ट्रक्सन कम्पनीले काम गरेको थियो, तर काम सम्पन्न भएको हप्ता दिन बित्न नपाउँदै सड़क भत्किएको हो।
एक नागरिक एक परिचय नम्बर भन्ने मूल नारासहित 15 जिल्लामा सुरु गरिएको राष्ट्रिय परिचय पत्र वितरणको अभियान कपिलवस्तुमा थालिएको छ। प्रदेश 5 को कपिलवस्तु र गुल्मीमा सुरु गरिएको परिचय पत्र वितरण अभियानका लागि विवरण दर्ता कार्य अगाडि बढाइएको हो। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुमा बायोमेट्रिक स्मार्ट कार्डको राष्ट्रिय परिचय पत्रका लागि जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुख लगायतले विवरण दर्ता गरी कार्यक्रम सुरु गरे। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुमा 6वटा सुविधा सम्पन्न विवरण दर्ता केन्द्र सञ्चालन गरी कर्मचारीको व्यवस्था गरिएको छ। सुदूरपश्चिमको पहिचान दमहा बाजा लोप हुने अवस्थामा छ। पश्चिममा दमहा बाजाको छुट्टै महत्व रहेको भए पनि युवा पुस्ताले बजाउन खासै चासो नदेखाउँदा यो पेसा संकटमा परेको हो। बजारमा आधुनिक बाजा आएपछि युवा पुस्ताले दमहा बजाउन चासो नदिएको स्थानीयहरू बताउँछन्। पश्चिमका ग्रामीण क्षेत्रमा बढी प्रयोग हुने यो दमहा पछिल्लो समय गाउँबाट पनि लोप हुँदै गएको पुराना पुस्ताका मानिसको भनाइ छ। सुदूरपश्चिममा कला संस्कृतिसँग जोडिएको दमहा बाजा क्रमिक रूपमा लोप हुने अवस्थामा पुगेपछि यहाँका बुढापाकाहरू चिन्तित बनेका छन्। बाजुराको भेडा व्यवसाय धराशय बन्दै गएको छ। भेडाको लागि चराउने वन जंगल नहुँदा भेडा पेसा धराशय बन्दै गएको हो। भेडा चराउने ठाउँ नहुँदा र सधैँ एकै ठाउँमा राख्दा विभिन्न रोगका कारण भेडा मर्दै गएका भेडा व्यवसायीहरूले बताएका छन्। वन जंगल घट्दै जाँदा र भेडा पाल्नका लागि सरकारले पनि उचित सहयोग नगर्दा भेडा पालन व्यवसाय लोप हुन थालेको जनाइएको छ। भेडाको उनबाट बनेका सामग्रीको माग धेरै आउने गरेका तर आफूसँग भेडा नभएको उनीहरूको भनाइ छ। भेडाको उनबाट रारी, पाखी, गन्जी, टोपी, सुरुवाल, कोट जस्ता सामग्री बन्ने गरेका छन्। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
राष्ट्रिय महिला टोलीले फिफा वरीयतामा 2 स्थान सुधार गरेको छ। नयाँ वरीयता अनुसार नेपाल 101औं स्थानमा छ। फिफाले सार्वजनिक गरेको अघिल्लो महिनाको वरीयतामा नेपाल 103औं स्थानमा थियो। वरीयतामा विश्वकप विजेता अमेरिका शीर्ष स्थानमा छ भने जर्मनी दोस्रो, नेदरल्यान्ड तेस्रो, फ्रान्स चौथो र इङ्ल्यान्डले पाँचौं स्थान ओगट्न सफल भएका छन्। एसियाको वरीयतामा नेपाल 21औं स्थानमा छ। नेपाल अघि भारत 57औं स्थानमा छ। आइसिसी T20 विश्वकप एसिया रिजन छनौट फाइनलको तयारीमा रहेको नेपालले मलेसियासँग भोलिदेखि T20 series खेल्दैछ। दुई खेलको सिरिजको पहिलो खेल भोलि हुँदैछ। जुलाई 9 मै मलेसिया पुगेको नेपालले केही दिन मलेसियामा प्रशिक्षण समेत गरिसकेको छ। यस्तै दोस्रो खेल आइतबार खेल्नेछ। मलेसियामा दुई खेलसँगै 10 दिनको तयारीपछि नेपाली टोली उतैबाट जुलाई 20 मा सिङ्गापुर जानेछ। सिङ्गापुर र मलेसियाको कन्डिसन उस्तै भएकाले मलेसिया भ्रमण नेपालको लागि फाइदाजनक हुने कप्तान र प्रशिक्षकले बताएका छन्। मलेसिया विरुद्धको खेल जित्नका लागि भन्दा पनि कन्डिसन अनुसार तयार हुन र टिमको अवस्थाबारे बुझ्न सहयोग हुने टिमको विश्वास छ। राउन्ड रोबिन लिगपछि अङ्क तालिकामा शीर्ष स्थानमा रहने टोली युएईमा हुने ग्लोबल क्वालिफायरमा छनौट हुनेछ।
अब इन्टरनेसनल न्युज।
अमेरिकी विरोधका बावजुद टर्कीले रुससँग किनेको S-400 क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली भित्र्याएको छ। शुक्रबार राजधानी अंकारास्थित एक विमानस्थलमा आइपुगेको टर्कीका रक्षा मन्त्रीले जनाएको बीबीसीले उल्लेख गरेको छ। टर्कीले रुसी S-400 क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली र अमेरिकी F-35 लडाकु विमान सँगै राख्न नपाउने बताउँदै आएको छ। टर्की र अमेरिका उत्तर एटलान्टिक सन्धि संगठन नेटोका सदस्य हुन्, तर टर्कीले रुससँग पनि नजिकको सम्बन्ध राख्न खोजिरहेको बताएको छ। 100वटा अमेरिकी F-35 लडाकु विमान खरिद गर्न हस्ताक्षर गरेको टर्कीले F-35 कार्यक्रममा ठूलो लगानी गरेको जनाएको छ।
तर रुसी प्राविधिकहरूले F-35 विमानको कमजोरी पत्ता लगाउन सक्ने डरका कारण सो विमानलाई S-400 क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली नजिकै राख्न नचाहेको अमेरिकी रक्षा अधिकारीहरूको भनाइ छ।
अब प्रदीप राज दाहालका साथमा 24 फटाफट।
अविरल वर्षाका कारण देशभरको जनजीवन प्रभावित। पहिरो र बाढीका कारण मुलुकभर 11 जनाको मृत्यु, 8 जना बेपत्ता, 13 जना घाइते। मृतकको संख्या अझै बढ्ने सम्भावना। लगातार झरेका कारण देशैभरि बाढी पहिरोको जोखिम। किर्तिपुरको कुटुम्ब बस्तीबाट 32 जनाको उद्धार। बल्खु खोला आसपासका घर डुबानमा। तराईका सबैजसो जिल्लामा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाको आग्रह। कमला, कन्काई तथा कोशीको बहाव बढ्दो। प्रदेश नम्बर 2 को सर्लाहीमा पर्ने बागमती गाउँपालिकामा बागमती नदीको बहाव खतराको सूचकभन्दा माथि, खतराको घन्टी बजाइयो। अझै 2 दिन भीषण वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको अनुमान। आज सबैभन्दा बढी वर्षा पर्सा र विराटनगरमा। काठमाडौँमा 24 घण्टामै 51 मिलिमिटर वर्षा। भारतसँग समन्वय गरी सीमा क्षेत्रका बाँध खुलाउने काम भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा जानकारी। पूर्व सूचना प्रणालीलाई अझ प्रभावकारी बनाउने भन्दै ट्विट। यती एयरलाइन्सको विमान धावन मार्गमा चिप्लिएपछि अवरुद्ध बनेको विमानस्थल 6 घण्टामा पनि सञ्चालनमा आएन। चक्का फस्दा विमान हटाउन सकस सबै उडान अवरुद्ध। तरकारी तथा फलफुल विषादी प्रकरणमा आफू विरुद्ध गलत प्रचार भएको उद्योग मन्त्री मातृका यादवको गुनासो। विषादी मिसिएको विषयमा उपभोक्ता जानकार बनेकोमा खुसी।
अब एउटा रोचक प्रसङ्ग। प्राय विज्ञापनहरूमा देखाइने घडीमा रहने घण्टा र मिनेटको सुई 10 बजेर 10 मिनेट जाने गरी मिलाइएको हुन्छ। आखिर विज्ञापनको घडीमा किन 10 बजेर 10 मिनेट गएको नै देखाइन्छ त? यसका लागि अनौठा कारणहरू रहेका छन्। यो हेरौँ।
10 बजेर 10 मिनेटमा घडीका सुईहरू एक सन्तुलित स्थानमा हुन्छन्। मानिसहरू सन्तुलित चिज हेर्न मन पराउँछन्। त्यसैले घडीको विज्ञापनलाई मनोवैज्ञानिक रूपमा आकर्षक बनाउन प्राय 10 बजेर 10 मिनेट जाने गरी मिलाइने वैज्ञानिकहरूको भनाइ छ। त्यस्तै 10 बजेर 10 मिनेट जाँदा घडीका घण्टा र मिनेट सुईको अवस्था हेर्दा मान्छेको अनुहारमा मुस्कुराहट देखाउनका लागि बनाइने आकृति जस्तो बन्दछ। स्माइलीको आकृतिमा घडीलाई प्रस्तुत गर्न पनि यस्तो गरिएको हुन सक्ने कतिको विश्लेषण छ। साथै घडीमा 10 बजेर 10 मिनेटको समयमा सुईको स्थितिले बी आकार बनाउँछ, जुन विजय र जितको संकेत पनि हो। र 10 बजेर 10 मिनेटको अवस्थामा घडीका सुईहरूको अवस्थाले घडीको भित्री भागमा कुदिएका ब्रान्ड नेम, कम्पनीको लोगो जस्ता चिजहरू छेक्दैन। त्यसैले पनि विज्ञापनमा घडीमा 10 बजेर 10 बजाइएको हुन सक्ने अनुमान छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब weather update. प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। अविरल वर्षाका कारण देशभरको जनजीवन प्रभावित। पहिरो र बाढीका कारण मुलुकभर 16 जनाको मृत्यु, 5 जना बेपत्ता, 8 जना घाइते।
के हो यो?
मान्छेहरूले खोलालाई हेपेको थियो, अहिले खोलाले एकपल्ट हेप्यो, धेरैपल्ट होइन।
यती एयरलाइन्सको विमान धावन मार्गमा चिप्लिएपछि अवरुद्ध बनेको विमानस्थल 8 घण्टापछि सञ्चालनमा। विमान रनवेबाट पार्किङ वेमा लगियो।
विषादी परीक्षण प्रकरणपछि काठमाडौँको कालीमाटी तरकारी तथा फलफूल केन्द्रमा कृषि मन्त्रीको अनुगमन। नौटंकी भएको सर्वसाधारणको आरोप।
ऊ त व्यापार गर्ने मान्छे दुई पैसा होला नि किनेर ल्याउने, यहाँ दुई पैसा नाफा गरेर बेच्ने। अब विषादी नहाली फल्दै फल्दैन।
मोरङको विराटनगर भएर नेपालभित्र नै मालवाहक गाडीमा भारतको कडाई। भारतीय मालवाहक गाडीले ढुवानी भाडा बढाए।
उनीहरू $20बाट चालु हुन्छ। फेरि जसरी जसरी दिन बढ्दै जान्छ त्यो सय सय डलरसम्म पर डेको डिटेन्सन बढ्दै जान्छ।
र राष्ट्रिय महिला टोलीको फिफा वरीयतामा 2 स्थान सुधार। नयाँ वरीयता अनुसार नेपाल 101औं स्थानमा।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत न्यूज 24 को हेल्पडेस्कमा आफ्नो समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।